जय श्रीकृष्ण। भगवान श्रीकृष्णको अङ्गपूजा गर्दाखेरि हामीले शिरदेखि पाउसम्म अथवा पाउदेखि शिरसम्म पूजा गर्ने चलन छ। पाउबाट पूजा गर्दै आइन्छ भने शिरसम्म र सबै अङ्गहरूको पूजा गरिन्छ। अब सुरुमै हामीले अङ्ग पूजा गरिँदैन। अब सुरुमा के गरिन्छ भन्ने विषयको नि म जानकारी गराउँछु है तपाईँहरूलाई। गोदान गरिन्छ अनि दियो कलश गणेश बाली पूजा गरिन्छ। तत्पश्चात हजुरहरूले सङ्कल्प गर्नुपर्छ, म के कारणका लागि यो व्रत बस्दैछु भनेर कृष्ण पूजन अहम करिष्ये भनेर हजुर सङ्कल्प गर्नुपर्ने हुन्छ। त्यसपछि सङ्कल्पपछि ध्यान गर्नु पर्यो, आह्वान गर्नु पर्यो, भगवान श्रीकृष्णलाई आसन दिनु पर्यो, बोलाइसकेपछि जल चढाइदिनु पर्यो, पाद्य जल चढाइदिनु पर्यो, अर्घ चढाइदिनु पर्यो, अनि त्यसपछि फेरि आचमनीय जल चढाइदिनु पर्यो, अनि मधुपर्क भनेको मह घिउ दही मिसाएर चढाइदिनु पर्यो, अनि फेरि जल चढाइदिनु पर्यो, सँगै पञ्चामृत चढाइदिनु पर्यो, अनि शुद्ध जल चढाइदिनु पर्यो, अनि दुध दही घिउ मह चढाइदिनु पर्यो, सँगै त्यसै शुद्ध जल चढाइदिनु पर्यो, सक्खर चढाइदिनु पर्यो, कपडा चढाइदिनु पर्यो, जनै चढाइदिनु पर्यो, सँगै चन्दन चढाइदिनु पर्यो, गरगहनाहरू के छन् श्रीकृष्णले ल्याएका ती चढाइदिनु पर्यो, अनि विभिन्न किसिमका फुलहरू चढाउन सकियो, माला चढाइदिनु पर्यो। सिन्दुर र सौभाग्य चढाइसकेपछि बल्ल मात्रै अङ्ग पूजा हुन्छ। अब यी पूजा गरिरहँदा पनि मन्त्र भन्नुपर्ने हुन्छ। अब ती मन्त्रहरू हजुरहरूलाई थाहा छ भने भन्नुहोला, छैन भने ओम जय श्रीकृष्ण जय श्रीकृष्ण भन्दै पनि ओम हरे राम हरे राम अथवा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भन्दै हामीले के गर्न सकियो, त्यो चढाइदिइरहन सकियो। अब अङ्ग पूजा गर्दाखेरि हामीले चन्दन अक्षता र फुलले पूजा गरिरहनुपर्छ। जस्तै म नाम भन्छु र अङ्ग पनि भन्छु, पाउदेखि शिरसम्मका अङ्गहरू आउँछन्, हजुरहरूले चाहिँ पाउदेखि शिरसम्म पूजा गर्न सुरु गर्नु पर्यो है त। जस्तै ओम गोविन्दाय नमः पादौ पूजयामि भनेको खुट्टाहरूमा पूजा गरिदिने, ओम माधवाय नमः जङ्घे पूजयामि जङ्घेमा पूजा गरिदिने, ओम मधुसूदनाय नमः गुल्फौ पूजयामि गुल्फमा पूजा गरिदिने, ओम पद्मनाभाय नमः जानुनी पूजयामि जानुनीमा पूजा गरिदिने, ओम ऋषिकेशाय नमः मेढ्रम पूजयामि मेढ्रमा पूजा गरिदिने, ओम सङ्घर्षणाय नमः नाभिम पूजयामि नाइटोमा पूजा गरिदिने, ओम वामनाय नमः हृदयम पूजयामि हृदयमा पूजा गरिदिने, ओम दैत्यसूदनाय नमः कण्ठम पूजयामि घाँटीमा पूजा गरिदिने, ओम ऋषिकेशाय नमः बाहुम पूजयामि यी हात बाहुहरूमा पूजा गरिदिने, ओम चारुमुखाय नमः मुखम पूजयामि भनेर मुखमा पूजा गरिदिने, ओम त्रिविक्रमाय नमः ललाटम पूजयामि भनेर ललाटमा पूजा गरिदिने, अनि जस्तै केले भन्दाखेरि चन्दन अक्षता फुलले चाहिँ पूजा गरिदिने है। ओम हरये नमः शिरम पूजयामि भनेर शिरमा पूजा गरिदिने, ओम श्रीकृष्णाय नमः सर्वाङ्गम पूजयामि भन्दै सबै अङ्गहरूमा चन्दन अक्षता र फुलले पूजा गरिदिने। यदि यो पनि गर्न सकिन्न भने सबै अङ्गहरूमा हामीले के गर्नु पर्यो, चन्दन अक्षता फुलले ओम श्रीकृष्णाय नमः ओम श्रीकृष्णाय नमः ओम श्रीकृष्णाय नमः भन्दै के गर्न सकियो, पूजा गर्न सकियो। अब मेन हजुरलाई के भन्छु भने यो अङ्ग पूजा गरिसकेपछि धूप गर्ने, दीप गर्ने, नैवेद्य गर्ने, त्यसपछि फलफुल चढाउने, अनि सँगै जल चढाउने, कपुर मिसाएको जल चढाइदिने, नरिवल चढाइदिने, त्यसपछि ताम्बुल भनेर के भन्दाखेरि पान मसला चढाइदिने, अनि दक्षिणाहरू राखिदिने, त्यसपछि चामर देखाइदिने, ऐना देखाइदिने, सँगै बत्ती त्यो आरती फेरि देखाइदिने, अनि उठेर घुमेर नमस्कार गर्दै यसरी हामीले के गर्छौँ, कृष्ण जन्माष्टमीको व्रत लाई चाहिँ समापन गर्छौँ। राति 12 बजे व्रत गरिन्छ। व्रत विधिहरू के छन्, कसरी गर्ने, के गर्ने, सामान्य जानकारी त मैले यहाँ पनि गराएँ, तर विशेष रूपमा चाहिँ मैले अघिल्लो भिडियो गराइसकेको छु। हजुरले राति पूजा गरिसकेपछि भोलि बिहान सूर्योदय पश्चात घरमा पूजा गरेर अनि बल्ल त्यो फल प्रसादहरू बाँड्न सक्नुहुन्छ, खान सक्नुहुन्छ। प्रसादहरू त राति पनि खान सकियो, तर भोलि बिहान विशेष रूपमा गाउँमा बाँड्न सकियो, मिठाईहरू बाँड्न सकियो। यसरी हामीले श्रीकृष्ण जन्माष्टमीको पूजा सहित अङ्ग पूजा पनि म हजुरलाई बताएँ। अन्य केही प्रश्न छ भने, मन्त्र चाहिएको छ भने अथवा केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। जय श्रीकृष्ण। सम्पूर्णमा कृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना। यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यदि हजुरलाई कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला र साथीहरू इष्टमित्रहरूलाई पनि धेरैभन्दा धेरै सेयर गर्न चाहिँ नभुल्नुहोला। जय श्रीकृष्ण।